Welcome to my YouTube channel. फेरि पनि त्यही भिडियोलाई केरलाको ट्रिपलाई रेगुलर गरिदिरहेको छु है। आज फेरि पनि घुम्नु जाने हो घाममा, यहीँबाट फ्यात्राक फ्यात्राक परिसक्यो गरमले। फोर्ट कोची गइरहेको छु आज है। फोर्ट कोची चाहिँ कस्तो भन्दाखेरि एउटा इक्जाम्पल तपाईँलाई कस्तो दिन्छु भन्दाखेरि गोवा जस्तो छ है। त्यहाँनिर मजाको छ, तपाईँलाई देखाउने छु र त्यहीँ गइरहेको छु अहिले मेनाका भएर है। र तपाईँलाई त्यहाँको दृश्य पनि देखाउने छु, हेरिदिनु होला अन्तिमसम्म यो भिडियोलाई पनि है। केरलाको ट्रिप धेरै पार्ट पार्ट हुँदै आइरहेको छ र आज गइरहेको छु म मामासँग। मामा आजको भ्लगमा मामा मेरो गाइडलाइन, मामा भाउजू पनि हुनुहुन्छ, भाउजू पनि देखाउने छु। यहाँ चाहिँ भाउजू हुनुहुन्छ, लजाउनु भयो मामा र भाउजू लजाउनु भयो आज। ओ मामा अङ्कल उयो हात पक्रेर हेर्नु न, मुना मदन जस्तो कहाँ अलग अलग हिँडेको छोरी राखेर। र मामालाई अब घुम्नु जाने फोर्ट कोची है, फोर्ट कोची मेनाका मजाले घुमेर आउने हो। तपाईँलाई त्यहाँको दृश्यहरू देखाउने छु, हेरिदिनु होला अन्तिमसम्म। तपाईँहरू पनि कुनै समय है, समय पाए घुम्न आउनु होला केरलामा। यति राम्रो राम्रो जग्गा छ, सफा है, धेरै सफा जग्गा छ। र फोन हातमा हल्लिरहेको छ है, मैले स्टिक ल्याउनु भुलेँ। र पुरानो भिडियोतिर पनि यो भिडियोहरू धेरै हल्लिएको छ है, त्यसको लागि क्षमा माग्दै स्टिक नलिँदा यस्तो हुन्छ। हतारमा निस्केको है बिहानै, त्यसले गर्दा। र अहिले भने हामी गइरहेको छौँ मेनाका, मेनाकाबाट जानेछु हामी, लाग्नेछु फोर्ट कोचीतर्फ। र गाइस अहिले भने चाहिँ हामी यहाँ फोर्ट कोची जाने बोटको त्यो उयसमा आइपुगेको छु है, टिकट काउन्टरमा आइपुगेको छु छेउमा। हामी उता जानु पर्थ्यो तर गइनँ, बोट पनि खेल्नुपर्छ उता गएर, भरे त्यो चाहिँ आएर यता। र अहिले गइरहेको छ हामी फोर्ट कोची है। फोर्ट कोचीको तपाईँहरूलाई दृश्य देखाउनु छु, त्यहाँभन्दा अगाडि जानु अगाडि के के गर्नुपर्छ त्योहरू पनि देखाउँछु है तपाईँलाई। जो पनि केरलामा नयाँ नयाँ आउनुहुन्छ उहाँहरूको लागि तपाईँलाई देखाइरहेको छु। यहाँ है फोर्ट कोची आइसकेपछि यो बिचपट्टि आउनुपर्छ, काउन्टरपट्टि है, त्यो जुन चाहिँ समुद्रको साइड साइड छ त्यहाँनिर आउनुपर्छ। र त्यहाँ आइसकेपछि चाहिँ तपाईँहरू यहाँनिर एर्नाकुलम त्यो टिकट काउन्टर देख्छ है, उसको यो बिल्डिङ देख्छ। यो बिल्डिङ आइसकेपछि तपाईँहरू यो बिल्डिङभित्र पस्नुपर्ने छ, टिकट लिनुपर्ने छ। पहिला हामीले 2 रुपियाँ गोटा लिन्थेँ टिकट है, अहिले त धेरै महँगो भएको होला, थाहा छैन। तपाईँलाई त्यहाँभित्र गएर सोध्नेछु खोइ कस्तो छ रेटहरू। यहाँ आउनुपर्ने छ तपाईँहरू एर्नाकुलम बोट इन्ट्री के छ त्यति बेला। फोन चाहिँ एकदमै हल्लिरहेको छ हात होइन। यहाँभित्र आउनु पर्ने छ तपाईँहरू। जेट्टी अरे, बोट जेट्टी। अनि यहाँ आइसकेपछि तपाईँहरू टिकट काउन्टरमा गएर तपाईँले टिकट लिनुपर्नेछ। यहाँ चाहिँ आउँदाखेरि 3 बजी 2 बजी चाहिँ एकदमै भिड हुन्छ, किन भन्दा स्टुडेन्टहरू स्कुलहरू छुट्टी भएको हुन्छ होइन। स्कुलहरू छुट्टी हुँदाखेरि चाहिँ अहिले कति छ मामा बोटको? यो चाहिँ पेसेन्जरको लागि ट्राभल गर्नुको लागि 6 रुपियाँ देखिरहेको छ। पहिला हामी 2 रुपियाँ गोटा गएको, अहिले 6 रुपियाँ गोटा भएछ। केही छैन, सस्तो, एकदमै सस्तो। टिकट काउन्टर यहाँबाट चाहिँ हामी जानुपर्नेछ। र यहाँ भर्खरै मात्र हामीले टिकट लिइसकेपछि अब टिकट काउन्टरबाट गेटतर्फ गइरहेको छ है, बोटमा जानेछु। र बोट यहाँनिर चेकिङ हुन्छ टिकट है, 6वटाको ए 4जनाको यस्तो हुन्छ चेक। र यहाँनिर चाहिँ यस्तो बोट आउँछ उता, अब यसमै चढेर जाने हो। जाँदाखेरि चाहिँ इन्ट्री चाहिँ हो इन्ट्रेन्स, र आउट चाहिँ यतापट्टि हो। यो चाहिँ रेस्क्यु टिम रहेछ, रेस्क्यु टिम यसमा जाने हो। पुरानो दिनहरू याद आइदियो, पुरानो दिनहरू याद आइदिए। फर्स्टमा यहाँनिर यहाँ बस न साइडमा, पुरानो दिनहरू याद आइदिए होइन यहाँभित्र बस्दा। र अन्तमा चाहिँ हामी आइसकेको छु हाम्रो मन्जिलसम्म। यो चाहिँ हो बोटको स्टेसन है। अब मान्छेहरू लाइन लागिरहेको छ यसमा चढ्नुको लागि, यसरी लाइन लाग्छ। अहिले हामी पनि यसरी लाइन लाग्ने फर्किँदाखेरि। र आइपुग्यौँ हामी फोर्ट कोचीमा। यहाँबाट हामी सिधै जाने हो फोर्ट कोची, हिँड्नुपर्छ, यहाँबाट हिँडेर जानुपर्ने हो फेरि। किन हिँडेर चाहिँ किन मजा आउँछ भन्दाखेरि है तपाईँलाई भन्नेछु। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँदेखि उता चाहिँ हामी हिँड्नुपर्छ 15-20 मिनट, किनभने हामी हिँडेरै जाने, हामी गाडीमा गयो भने मजा आउँदैन। यहाँबाट चाहिँ यो नयाँ नयाँ जग्गाहरू हेर्नुको लागि भए पनि हामी गरममा हिँडेरै जानुपर्छ। यहाँनिर हामीले गुम्बा है, गुम्बाहरू पनि देख्नेछौँ। केरलाको फोर्ट कोचीमा चाहिँ तपाईँले गुम्बाहरू पनि देख्न सक्नुहुनेछ, म तपाईँलाई देखाउने छु। क्या दामी छ यो स्ट्रिट चाहिँ, साह्रो मनपर्छ मलाई। हिँडेरै जाँदैछु है।
र अहिले फेरि खाने टाइम भएको छ, पानीपुरी खाँदैछु धेरै साल बाद। यहाँनिर मैले फोटोसुट पनि गरेको छु त्यहाँनिर होइन। यहाँ दाजु भाउजू दुईजना। मामा मजा आउँदैछ घाममा है? भाउजू त खै लजाएर लजाएर, ए भाउजू, ए मामा त यत्तिकै हो नि, मामा त यत्तिकै हो। मकै पनि पाउँदो रहेछ। हामीले चाहिँ ससाउरा खाने हो, मन परेन फेरि खाने, मन परेन नखाने हो। र यो रेडी भइसकेको छ हाम्रो सेट्टिस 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 मामा। यो मामालाई भाउजूको आउँदैछ। र बिचमा है पहिला चाहिँ हामी यहाँनिर खेल्थ्यौँ होइन, बलुवा थियो। अहिले चाहिँ पुरा पानी माथिसम्म आइसकेको छ है। पहिला चाहिँ किनभने हामी यहाँनिर खेल्थ्यौँ, खेलेको जग्गाहरू हो, अहिले त छैन जग्गै। र अब भने चाहिँ पानीमा मजा गर्दै समुद्र बिचमा। पहिला ठुलो थियो होइन, कुद्नु मजा आउँथ्यो। यो त साइडको मात्रै थियो, यहाँ मान्छेहरू हुन्थेन। तर अहिले चाहिँ के भयो भन्दाखेरि यो सबै पानी बाढ आएकोले गर्दाखेरि सबै उयो भएछ है, यता पुरेछ। र अहिले चाहिँ यो सानो मात्र भएछ यो फोर्ट कोचीमा पनि बिच चाहिँ। पहिला राम्रो थियो, एउटा ठुलो थियो होइन, र त्यो भएछ। तर पनि केही छैन, मान्छे धेरै हुने होइन। हामी यहाँ यत्रोमा त यति त हामीलाई त काफी हो, उता पनि थियो। ओ आयो आयो, अच्छा छु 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 छु। र अब चाहिँ निस्किने यहाँबाट है। भयो, इन्जोय भयो। अब मजा गऱ्यौँ। पानीमा पस्नु एउटा सपना थियो होइन, इच्छा थियो। पानीमा पस्यो, मैला छ पानी त, बलुवै बलुवा। उहाँबाट ठुलो भएको भए राम्रो हुन्थ्यो हो। सबै त चेपारमा यहाँ ल्याउँदैछ मैला जति। अब निस्किँदै भयो, आजलाई सकियो अब त। र अब चाहिँ सिधै फर्किने होइन, फेरि लुलु मलहरू जानु छ। अब हिजो मैले सपिङ गरेको थिएँ, सपिङ गर्दा 2500को भाउचर पाएको छु। अब त्यसको फेरि के के किन्नुपर्छ थपेर अझै हो। र देपुटो हिजोको रेस्टुरेन्टमा पनि जाने हो, भयो भने त्यसको फेरि पनि साथीहरूसँग भेट भएको त्यो पार्ट हाल्नेछु है, फेरि पनि पार्ट हाल्नेछु अर्को पार्ट। यो चाहिँ जुन चाहिँ अहिलेको धेरै लामो भिडियो भइसकेको छ र यसलाई चाहिँ अहिले चाहिँ यतिमै क्लोज गर्दैछु है। र आउने अर्को फेरि भिडियोको कन्टिन्यू चलिरहेको छ, पर्खिनु होला त्यति बेलासम्म जसले पनि हेर्नुहुन्छ है केरेलाको भ्लगहरू। केरेला मैले पहिला भनिसकेँ तपाईँलाई, पहिला मेमोरी छ धेरै होइन यहाँनिर काम गरेको। हामी हप्तै पछि यहाँ आउँथ्यौँ यति धेरै टाढोबाट पनि। र अब चाहिँ निस्केको यहाँबाट, समय पाए फेरि भोलि पर्सि यहाँ आउँला है। फेरि अहिले चाहिँ निस्केको र अहिलेलाई यति नै, बाई बाई, फेरि भेटौँला।